अब हामी सरप्राइज दिनेवाला छौँ। यो पहिला यो बाल, बालेर यस्तो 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 बनाऊ यो। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज एकदमै चिसो चिसो मौसम छ। चिसो मौसममा सबैलाई न्यानो नमस्कार। आज चाहिँ स्पेसल हुनेवाला छ, हाम्रो दिलमाया बहिनीको बर्थडे भएको हुनाले सरप्राइज पार्टी अरेन्ज गरेछौँ हामी। यहाँ मलाई साथ दिनको लागि खिमा पनि छन्। अब हामीले यहाँ एकछिन ठाउँ बनाउन लाग्छौँ। केकहरू त्यो सबै, केकहरू सबै अर्डर गरिसकेका छौँ, लिइसकेका छौँ। अब एकछिन कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला।
तर कस्तो यो बर्थडे देख्नु
फाइनली गाइस, हाम्रो यहाँ सबै तयारी सकिसक्यो। आउनु यहाँ देख्छौँ। अब हाम्रो यहाँ तयारी सकिसकेको छ सबै।
हामी त्यस्तो धेरै कुराहरूको चाहिँ आयोजना चाहिँ गरेका छैनौँ, तर नर्मल्ली केक मात्र काट्ने भनेर। यहाँ चाहिँ ह्याप्पी बर्थडे दिलमाया लेखेको केक पनि आइसक्यो। हाम्रो सामान चाहिँ ढिलो आएर हाम्रो सेलिब्रेसन पनि ढिला हुँदैछ गाइज। अनि यो पनि हो। अब हामी सरप्राइज दिनेवाला छौँ गाइज, अन्तिमसम्म हेर्नु होला। फाइनली हाम्रो सबै तयारी रेडी भइसक्यो। अब हामी दिलमायालाई फोन गर्छौँ। यहाँ खोल न, यो खोल। बर्थडे पार्टी दिने विचार गरिरहेको थिएँ, तर हाम्रो सामान लिन जाने बजार टाढा भएको हुनाले तिमीले भने सोचे चाहिँ पुरा भएन, मैले चाहिँ पुरा गरिदिएको यो। अब म दिलमायालाई फोन गरेर बोलाउन लागेको छु, हेरौँ है के हुन्छ। तिनी चाहिँ रुममा छन्, खाना बनाइरहेको छन्। म एकछिन खिमाकोमा जान्छु है, मेरो काम छ भनेर।
बाहिर रात परिसकेको छ। अब सामान पनि ढिला भएर।
दिलमाया, खाना पकाइसक्यौ? हिमालय अहिले सन्चो छैन रहेछ, त्यही भएर त्यहाँ खाना अहिले गएर पकाउँला नि, एकैछिन आऊ त यहाँ उ गरेर त्यहाँ तालचा लगाएर आऊ है। अँ, अलि सन्चो छैन रहेछ कि, त्यही भएर। ल मास्टरले पहिला खिमालाई सन्चो छैन भनेर बोलाएको छ। ओइ, अब सबै आउनु भित्र। कहाँ जानुभयो? अब दिलमाया आउन लाग्छ नि। दिलमाया?
निकिता आफै भाँच्नु बर्थडेवाला जस्तो कि।
ह्याप्पी बर्थडे, तिमीलाई मैले सरप्राइज दिएको।
Thank you.
यिनी त्यहाँ देखेर उभियो कि के गरेर उभियो? दिलमाया आइसक्यो गाइस। यताबाट पनि केही हुन्न। Thank you साथीहरू, मलाई साथ दिनुभयो। अब हामी दिलमायाको केक काट्दैछौँ। तिमीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिलमाया। दिलमाया त्यो
सरप्राइज दिने भनेर गराएको।
यो पहिला यो बालेर यस्तो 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 बनाऊ, योमा सल्काउ त। यो सबै सक्यो किमा? अहिले बनाउला है। यो यस्तो बनाऊ, यो यस्तो यस्तो गराउ क्या, यो सल्काउ क्या, त्यो सल्काउ त झरझर गर्छ है। ल बनाऊ क्या त्यो पनि छिटो। Happy birthday to you, happy birthday to you दिल। आँखैभरि आयो। ल अब यो यस्तो के रे, यो फुकेर यो फुक्नुपर्छ नि। ल फुक। Happy birthday to you, happy birthday to you, happy birthday to you Dilmaya.
फुक। म्याजिक जस्तै भयो नि, हेर्नु बल्छ आफै बल्छ यो अहिले।
मारे पनि बलिरहेको छ नि, त्यही पनि मर्दै मर्दैन त, के यस्तो? ए
बलियो त सबै फुक्ने हो।
किन कालो कालो भयो त्यहाँ? यसको युनिट झरेर नि।
यो झेलै हुन्छ कि यो बिल्लिहाल्छ कि अब।
अब यत्तिकै निकालिदिउँ के यो नि?
यो अर्को
खरानी भयो भने केही हुन्न, अब खाना त्यस्तो मिठो हुन्छ। ल ह्याप्पी बर्थडे भन सबैजनाले, ताली बजाऊ भन्ने यति छन् फेरि यहाँ जनाहरू। ल happy birthday to you, happy. यसरी स्वात्त काट नै, यस्तो यसरी ताली बजाऊ क्या तिम्रो।
यस्तो सबै
Happy birthday to you, happy birthday to you, happy birthday to you Dilmaya. ल अब यस्तो
त्यो के के भन्छ? अँ, उतै खाने प्लान गरेँ म। ओके, त्यो पुस्न।
केक पनि खाइयो साथीहरू। ल यो पहिला त तिमीलाई खुवाइदिनु होला त्यो बर्थडे भएको मान्छे। दिदीको पाइ नि कस्तो निसानो भयो। कहाँ जानुभयो त्यो दिदी? ल ल ल ल मैले मुखले चिसोमा मुखले आउँछ फेरि। आज आफ्नै दिन होइन, भर्खर जन्मेको दिलमाया। ल जाने सिस्टरहरूले पनि खाइदिनु।
ह्याप्पी बर्थडे दिदी, सोचेको सबै पुरा होस्।
तर सबै गऱ्यौँ हामीले, त्यो ऊ चाहिँ नगरेर रहेछौँ के नि, त्यो अबिरहरू चाहिँ नराखेर रहेछौँ के नि।
सुर्ता त गरेको थिएँ कि मैले, थाहै पाइनँ अहिले।
हो ए केही होइन, हतार हतारमा भएको।
बिना पैसा लगाइदियो।
मसँग पछि नै हुन्छ।
चिप मतलबै छैन। मेरो मोबाइल
हाम्रो बर्थडे सेलिब्रेसन पनि सक्यो, अब केक खाने हो एकछिनमा। साथीहरू कस्तो लाग्यो दिलमाया तिमीलाई सरप्राइज?
एकदमै रमाइलो दिदी, मैले सोचेको थिएन।
खुसी छौ नि होइन?
यति खुसी, एकदमै खुसी छु।
मैले सरप्राइज दिएको गाइस। सिस्टरले लाज मानिराख्नु भएको छ अरे। हाम्रो खानेकुराहरू धेरै आइटमहरू बनाएको छन्, अब रुममा गएर मासु भात खाने हो।
मोबाइलको प्याटर्न
अनि त्यसपछि यो हाम्रो केक हो, अब केक खाने हो। यो खिमा त्यो छ नि, त्यसमा नि केक काटेर उ गर न, सिस्टरलाई दिनु न। ल त साथीहरू, हाम्रो बर्थडे पार्टी पनि सकिसक्यो। अब हामी भात खान जान्छौँ, मेरो पकाएर खानुपर्छ। हामीले त्यति ठुलो स्पेसल चाहिँ बनाएको होइन, त्यही पनि यति केक मात्र काटेर रमाइलो गर्ने भनेर केक काटियो, अलिअलि नाच्यो गीतमा। अब हाम्रो कोठामा गएर फेरि भात पकाएर खानुपर्छ। साथीहरू लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहन्छौ दिलमाया?
अब म के?
दिलमाया फेरि लजाउँछन् अहिले, बोल्दैन। यो डेकोरेसन यतिकै भइरहेको छ, अलि भोलि राखौँला नि। ल त साथीहरू, बाई बाई।